अनलाइन साथी टिभी हेर्ने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, ममता लिम्बू उनी विदेशमा बस्छिन्। मेयर हर्क साम्पाङको भिडियो उनले औधी मन पराउँछिन्, मेयर हर्क साम्पाङको औधी तारिफ गर्छिन्। यति बेला उनी महापुरुष मेयर हर्क साम्पाङ भन्दै मिडियामा आएकी छिन् र उनले लिम्बू भाषामा हात जोडेर आँखा बन्द गरेर थाहा छैन उनले के गरेकी हुन्, प्रार्थना गरेकी हुन् अर्थात् के गरेकी हुन् मैले बुझिनँ। लिम्बू भाषामा छ पुरै। दर्शकवृन्दहरू, तपाईँलाई म यो दृश्य देखाउँदैछु र उनकै मुखबाट उनले आफैले भन्दैछिन्, मेयर हर्क साम्पाङ महापुरुष हो, युगको पुरुष हो भनिकन उनले यति नम्र स्वरमा मायालु तरिकाले भन्दैछिन्। दर्शकवृन्दहरू, तपाईँलाई पहिले यो दृश्य देखाउँछु र कमेन्टहरू पनि म पढेर सुनाउँछु दर्शकवृन्दहरू है त।
नेपालमा नि मेयर भनेको त जिल्लामा हुन्छ कि हुँदैन त्यो पनि मलाई थाहा थिएन क्या पहिला। हाम्रो पाँचथर जिल्लामा मित्र काफ्ले मेयर रहेछ, हर्क साम्पाङ मेयर साहबको नाम नसुनिकन त्यो मित्र काफ्ले मेयर हो कि के हो के मलाई थाहा नै थिएन क्या। जबसम्म हाम्रो हर्क साम्पाङ मेयर साहब चाहिँ आउनुभयो नि धरानमा मेयर बनेर, अनि मात्रै थाहा भयो क्या मेयरको महत्त्व र मेयर भनेको यतिसम्म शक्तिशाली हुँदो रहेछ, यतिसम्मको हुँदो रहेछ भनेर क्या। नत्र भने त 7 प्रदेश 77 जिल्लामा मेयर छ कि छैन त्यो थाहा नै छैन क्या मलाई चाहिँ थाहा थिएन क्या। अनि पहिलो हो क्या इतिहासमै पहिलो मेयरले चाहिँ हर्क साम्पाङ मेयरले होला क्या उद्योग खोलेको क्या, कारखाना खोलेको बिना विदेशी पैसा, के अरे जनताहरूसँग मिलेर, जनताको सहयोगदाता जनताहरूसँग मिलेर पहिलोचोटि उद्योग खोल्ने नै हर्क साम्पाङ हो क्या। त्यही भएर मैले महापुरुष भनेको। ए निस्सेनु सत्य मुन्धुमाङ तागेरा निवा फुङमाङ सुम्निमा पारुहाङ शिवजी पार्वती हाङ। ए थेमिनिम साहा थेमेन्दम साहा केसागे मेछा नुरिकाङ सेप्ते हर्क साम्पाङले कुजो लुङिन नुरिकान चन्जनाङ थो कते। ए इतबा के ल पातबा के ल क्रेक कन मुन्धुम लाजे नेपाल लाजे किराँत लाजे ओबा मनासाहा क्रेक खासिङ मिनित्र नुप निवा हावानु मुई पिर्से मुक्तेन पिर्से युमा ए हर्क साम्पाङ मेयर साप ए लाजे चोगुङ भाङ लाजे खन्चुङ भाङ तार ब नाहे मिक्सु हा थेक्ते नाहे मिक्सु मेधाने ल नुरिकाङ कुजो लुङिन सेप्ते कत्ते ए युमामाङ तागेरा निवा फुङमाङ ए मुन्धुमला।
दर्शकवृन्दहरू, कमेन्ट यस्तो आएको छ, कमेन्ट पनि म पढेर सुनाउँदैछु। साँच्चै नै मेयर अथवा पञ्चायत वा पालिका ग्रामीण स्तरीय स्थानीय सरकारको यति धेरै पावर हुँदो रहेछ भन्ने कुरा त हर्क साम्पाङलाई देखेर नै ती पदको महत्त्व र गरिमा याद हुँदैछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो डेकेन्द्र थेगेमले के गरेको, कुलमान घिसिङको पार्टीमा प्रवेश गरेको छ, त्यो अवसरवादी रहेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, साँच्चीकै मनको कुरा गर्यौ त माया भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो मेयरको लागि मरिमेट्छन् किन होला, थाहा थिएन कुन साँचो हो, बालेन या हर्क आएपछि पावर कस्तो कति हुन्छ थाहा थिएन। अर्को कमेन्ट छ, ममता लिम्बू डाक्टर हर्क साम्पाङ ज्यू सेवारो, जय किराँत मूलवासी दाजु भाइमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ भन्ने शुभकामना व्यक्त गर्दछौँ। जाय जनता, जाय देश, जाय देश सन्देश बोक्ने देश, जय जनता जिन्दाबाद। भविष्यमा हुने निश्चित भएको दाबी छ। नानी बाबु नानी मामुहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय जनता, जय देश, जय सन्देश बोक्ने देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, छेत्री बाहुनको दिन सकियो, अब यो देशको भूमिपुत्रहरू जागिसकेका छन्, तिमीहरूको अन्य अत्याचार सहेर अब बस्नेवाला छैनन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यस नानी साह्रै राम्रो कुरा पनि रहेछ त। अर्को कमेन्ट छ, राजनीति बुझ्न त्यति सजिलो छैन नि, चेतना छैन अझै नेपाली समुदायको, दुःख लाग्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बस्तीमै यो स्थानीय अधिकार सहितको सङ्घीय गणतन्त्र नेपाल बनाउने माओवादी पार्टी हो। त्यो अधिकार बुझ्ने जनप्रतिनिधिहरू मध्ये उहाँ पर्नुभयो। त्यस्तै अर्जुन महाङबुङ ज्यूले उहाँभन्दा अगाडि नै प्रयोग गरिसक्नु भएको थियो र अझै गरिराख्नु भएको छ लालीगुराँस नगरपालिकाबाट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यसले पनि हर्क साम्पाङको धेरै पैसा खाँदै रहेछ आजकल त अर्का भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जिल्लामा मेयर होइन नगरपालिका र गाउँपालिकामा हुन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही भन्नुभयो बहिनी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राम्रो काम गरे पो चिनिन्छ झ्याक्नेहरूलाई सोल्टिनी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब हर्कलाई सपोर्ट गर्छु कि डकेन्द्रलाई सपोर्ट गर्छौ छोरी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सम्झिने पानी छम्किने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नेपाल अहिले तातिरहेको छ, कति लो मोसनमा बोलेको नानी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, गुड बहिनी गुड भनेर कमेन्ट आएको छ। हो नि सिस्टर भनेर कमेन्ट आएको छ। भालु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अहिले चाहिँ एकदम दामी आयो हो ममता सोल्टेनीबाट, सही हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही हो भनेर कमेन्ट आएको छ। सही कुरा लुङ्गा सापको भनेर कमेन्ट आएको छ। ममताको उच्च विरामलाई सम्मान छ, विचारलाई सम्मान छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ओहो त भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही हो, हो नि भनेर कमेन्ट आएको छ। जय हर्क साम्पाङ, जय माटो, जय श्रम संस्कृति पार्टी, जय हर्कपात भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, लाठी केही कुरो बुझिया भनेर, खै कुरो बुझिया भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही हो भनेर कमेन्ट आएको छ। ममता लिम्बू लु हेर मतुई भालुनी मुसलेको, यो चाहिँ अलिकति कस्तो कमेन्ट रहेछ। मेयरको पावर कति हुन्छ भनेर हर्केले होइन बालेनले देखाएको समाचार हेर टिट पहिले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरो हो भनेर कमेन्ट आएको छ। इङ्ग्लिसबाट बोल्नु नबहिनी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्कले धेरै कुरा रविबाट सिक्नु जरुरी छ, किनकि रविले वर्षौंदेखि पत्रकार हुँदा गरेको योगदानलाई सम्पूर्ण देशले चिनेको छ। एक्लैले भ्रष्टाचारको आवाजलाई गद्दारहरूलाई ललकार्दै आएको र विदेशमा रुँदै गरेको चेलीबेटीहरूको उद्धार गरेको छ। दुखी पीडित वृद्ध आमा बुबाको मन जितेको छ। हर्कले समाजमा एकता गर्नु त कहाँ अराजकता बोल्ने मै मात्रै हो चोखो भन्ने र इमान्दार राम्रो व्यक्तिलाई नगर्नेले देश बनाउँछ भनेर कसरी पत्याउने? जय मङ्गोल भन्नेहरूको लागि मात्रै हो महापुरुष, जय नेपाल भन्नेहरूको लागि पनि एकता गर्न सक्नु पर्यो नि। लाखौँले दुई दुई पटक भोट जितेको रविलाई भ्रष्टले झुटो मुद्दामा फसाएकोलाई नयाँले पनि आरोप लगाएर लाखौँको मन दुखाउनेले सत्तामा पुग्न सक्छ। नेपाली एकता हुनलाई विनम्र हुनु पर्यो। फटाहा झोले एउटा सफलहरू जस्तोलाई स्वागत गर्ने रवि जस्तो लाखौँको रोजाइको व्यक्तिलाई आरोप लगाउनेले देश बनाउँछ। धरानमा मेयर मात्र भएर मात्र हुँदैन, सिङ्गो देश हाँक्न भिजन चाहिन्छ। त्यो सबै बौद्धिकहरूको एकता चाहिन्छ। म मात्रै हुँ भनेर घमण्ड गरेर देश बन्दैन भनेर मेयर साम्पाङलाई विरोध गरेको यो कमेन्ट यहाँ आएको छ। दर्शकवृन्दहरू, तपाईँले यी चेलीको भिडियो हेर्नुभयो। चेलीले मेयर साम्पाङलाई महापुरुष भनेकी छिन् होइन, अनि उनले लिम्बू भाषामा पनि प्रेयर गरेकी छिन्, हात जोडेर आँखा बन्द गरेर। दर्शकवृन्द, यो लिम्बू भाषामा उनले के भनिन् एकचोटि तपाईँले उल्था पनि गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु कमेन्ट मार्फत होइन। पक्कै पनि तपाईँ हाम्रो लिम्बू समुदायबाट पनि हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई यो भाषा आउँछ, त्यसकारण तपाईँले मजाले कमेन्टमा भनिदिनु होला, उल्था गरिदिनु होला, विशेष म अनुरोध गर्न चाहन्छु। यी चेलीले मेयर हर्क साम्पाङलाई चाहिँ महापुरुष भनेकी छिन्। एकदम सही सठिक कुरा उनले विश्लेषण गरेकी छिन् र भनेकी छिन्, सबै सामु संसार सामु यो कुरा भनेकी छिन्। मलाई औधी मन परेको छ दर्शकवृन्दहरू, होइन। मेयर हर्क साम्पाङ महापुरुष पनि हो, होइन। उनलाई चाहिँ चिन्नको लागि हामी सबैले ढिलो गर्नुहुन्न, जति सक्दो छिटो मेयर हर्क साम्पाङलाई चिनेर, होइन, ठाउँमा हामीले पुर्याउनुपर्छ र मात्रै देश विकास हुन्छ र मात्रै देश राम्रो सुन्दर हामीले सोचेको जस्तो बन्नेछ। यी चेली चाहिँ ममता लिम्बू अत्यन्त भाइरल हुन्, होइन, भाइरल चेली हुन्। आज यी भाइरल चेली मिडियामा आएर मेयर हर्क साम्पाङलाई महान पुरुष भनिरहेकी छिन्। दर्शकवृन्द, तपाईँ यी चेलीको कुरा मन पर्यो भने तपाईँले लाइक गरिदिनुहोस् र कमेन्ट मार्फत गुड चेली भनेर लेखिदिनुहोस्। म विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दा म यो भिडियोबाट बिदा भएँ। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।